Hello everyone, good morning from Halesi. अहिले चाहिँ म हलेसीमा छु। भर्खर उज्यालो भइरहेछ, उज्यालो भन्दा नि 6:30 भइसक्यो, भर्खर उठेको। अनि अब चाहिँ पूजा गर्न जानुपर्नेछ। हामी चाहिँ हिजो अबेला अबेला आइपुग्यौँ, तपाईँहरूले भ्लग हेर्नुभयो है। अनि एकदम चिसो चिसो पनि लागिरहेछ। हामी चाहिँ यहाँनिर पनि बसेको। यहाँ चाहिँ यस्तो छ हलेसीको चाहिँ, यो यताको पल्लोपट्टिको पार्ट रहेछ यो चाहिँ। अनि यता पर अर्को पार्ट छ, टुक्रा टुक्रा जस्तो रहेछ बजार चाहिँ।
गुड मर्निङ गाइस, हामी चाहिँ उठिसकेका छौँ होइन। अनि यहाँ सबै हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ चाहिँ सब रेडी हुनु, पूजाको लागि रेडी हुनुहुँदैछ। के हो यो यति साह्रो? रेखा दिदी फेरि पनि ह्याप्पी बर्थडे है। अब हामी चाहिँ सबै रेडी भइसकेपछि हलेसी ज्याकेट लाउनु हौ भन्दा कहाँ चुचु चुवा। हेलो, के छ बिना
चलो घाम झुल्किरहेछ। म चाहिँ रेडी भएर यहाँ बसिरहेको छु। साथीहरू चाहिँ भित्र, दिदीहरू चाहिँ रेडी हुनुहुँदैछ। चप्पल पनि नभएर कस्तो ठिरियाको घाम।
यहाँ पार्लरको पनि सुविधा छ है,
बोलाउनु होला,
बोलाउनु होला। यता हाम्रा ब्युटिफुल नानीलाई बोलाउनु होला, कोही कसैलाई आवश्यकता परेमा।
उसको ठिक्क बस्दैछ, मेरो चाहिँ ओभर बस्छ क्या,
साँच्ची उसको कस्तो राम्रो नि, मेरो त बानी नै छैन के।
तपाईँको ओभर चिल्लो छ, उहाँको चाहिँ ठिक्क छ क्या, मेरो चाहिँ ओभर ड्राई। त्यो त मैले सक्दै सकिनँ। तपाईँको ठिक्क बस्ने रहेछ, हेर्नु त। सकेको।
तिम्रो बुढी सिँगारिँदैछ।
जाडो हुन्छ भनेर सल चाहिँ बोकेर मफलर चाहिँ लाएर जाँदैछौँ हाम्रो
धेरै छ त बिहानै। ए मेरोमा स्टोरेज फुल हो।
ला मेरो पनि कतिको हुन्छ नि, हेर न मलाई जबरजस्ती फोटो खिच्नु लगाएको, राम्रो ठाउँ छैन भन्दा पनि।
बेइज्जतै गर्नु भयो होइन? बेइज्जतै गर्ने भयो। यहाँ म त यसरी
आहा ल राम्रो आयो।
चस्मा टल्किँदैछ होला, खालि चस्मा टल्किनेपट्टि राख्छन् यिनीहरूले।
मेरो चाहिँ एउटा फोटो हुँदैन। कति राम्रो हो आमा, बादल तल्ल बसेर बादलको माथि उडे जस्तो। चिसो चिसो रहेछ होइन। मन्दिर हिँडेको यता माथितिर अगाडिको सिन चाहिँ कस्तो दामी, यस्तो यस्तो सिनहरू छ। ल सर्टकटको बाटै जाऊँ न त। फुलहरू किन्ने ठाउँ रहेछ। कस्तो कपाल यस्तो गरेको त मन्दिरमा त कस्तो नराम्रो देखिँदो रहेछ।
मन्दिरमा पनि बिहेमा गएर यस्तो गरेर
होइन, मलाई उनु भएन कि कस्तो कपाल यस्तो बिग्रेको थियो र गरेको त, कस्तो यति बेला त कस्तो अप्ठ्यारो फिल भइरह्यो।
यो हो नि त तरिका, टक्क पैसा होइन। पर त
यो केमा हाल्नु? यो त्यहाँ हालौँ ल, यो हुन्छ। फोटो सेसन चल्दैछ जोडी जोडीको।
आफ्नो पनि छिटै जोडी मिलोस् भन्ने शुभकामना छ।
चप्पलको त जोडी चाहिँ खोइ थियो।
जाडो चप्पल खुट्टा त राम।
आउन, हामी ड्राइभर भए पनि पूजा गर्नु हुन्छ त।
दाजु भिडियो गरिदिनु न ल, भ्लग बनाउनुहोस्।
ओके, यहाँ चाहिँ विपना मिसले चाहिँ हलेसी महादेव स्थानमा पूजा गर्न आँट्नु भएको छ। अलिक खतरा खतरा चिज माग्नु होला।
फुल चढाउनु भयो
ड्राइभरले पनि पूजा गर्नु मिल्छ क्या। जाउँ। बस, म त सिनेमेटिक खिचिदिन्छु नि त। ड्राइभर।
त्यहीँ पो पूजा गर्न थाल्यो। शिवजी तँलाई बिर्स्यो होइन?
तर पनि गर्नुपर्छ। ल ए के घन्टी हेर रासपा बजाउनु। ड्राइभर।
साथीहरू, अहिले चाहिँ हामी खोटाङ जिल्लाको तुवाचुङ नगरपालिका अन्तर्गतको हलेसी महादेव अथवा हलेसी गुफा भनेर चिनिन्छ यो ठाउँमा छौँ। यो चाहिँ पूर्वी नेपालको धार्मिक तथा प्राकृतिक गुफा हो। अनि यो गुफालाई चाहिँ हिन्दू, बौद्ध र किराँत धर्मका पूर्वजहरूले पवित्र स्थलको रूपमा पनि मान्ने गर्दछन् र यहाँ शिवरात्रि, रामनवमी, बाला चतुर्दशी लगायतका जात्रा मेलाहरूमा थुप्रै भक्तजन तथा पर्यटकहरू आउने गर्नुहुन्छ। फरक फरक धर्मअनुसार यहाँको किंवदन्ती पनि फरक रहेछ। हिन्दू धर्मका अनुसार भने भगवान शिवले भस्मासुर नामक राक्षसबाट बच्न यो गुफामा लुक्नु भएको थियो रे भन्ने मान्यता रहेछ।
यहाँ चाहिँ सबै ठाउँबाट भिडियो लिन नपाउने रहेछ, अँध्यारो अँध्यारो रहेछ। उता चाहिँ ठिरियाएर होइन, यस्तो चिसो भएको छैन। यता तलतिर चाहिँ भिडियो गर्न पाउँदैन रहेछ। सो हामी चाहिँ पूजा गरेर यहाँ निस्किसक्यौँ। मुनि चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू छ, तर पूजा गर्न मात्र भिडियो फोटोहरू अलाउड छैन। होइन दाजु, कस्तो भयो पूजा?
पूजा एकदमै राम्रो, मनको इच्छा
पुरा होस्।
पुरा भयो।
हाई हेलो, पूजा कस्तो भयो?
पूजा राम्रै भयो, पूजा गरिसकेर निस्केको हामी।
आयो, म त पूजा गर्नु नि जान्दिनँ पो त खासमा, बानी छैन।
म पनि त्यस्तो जान्दिनँ त, त्यही भएर दाजुलाई म जहिले गर्न पहिला नि आउनुभएको दाजु, फेरि घरमा नि उहाँ दाजु नै पूजा गर्नुहुन्छ कि।
दाजुले चाहिँ आउँदो रहेछ, दाजु आउनुभएको थियो अगाडि? ए उल्टो।
म गर्दिनँ कहिले पनि, म त जान्दिनँ त।
ए ल, जोडी हुने जोडीहरू बस्नुहोस्, हाम्रो छैन। हामी यता, हामी तिनजना बुङ्गो, यता तिनजना बुङ्गो, यहाँ बहिनी सहित। ल म पनि आउँछु। म चाहिँ यता साइडमा फोटो, म चाहिँ लोखण्डे, यहाँ तिनजनाकै लोखण्डे हो। ल हाम्रो चाहिँ पूजा पनि
पुनन्त यता फर्किँदा पुनन्त महादेवजना पुनन्त मनचार्य पुनन्त विषभूतानि जातवेद पुण्यमं शिवं चात माचात महालक्ष्मीपते दास राखन्त सदा देव आदि सन्तु सर्वदा येन बद्धो बलिराजा दानवेन्द्रमा बल तेन तं पतनामि राक्षे माचल माचल। के थरी हामी गायो? मङ्गलं भगवान्।
मङ्गलं गाडा सदा मङ्गलं पुनरिकाक्ष मङ्गलाय तनहरे मन्थरथा सबला शान्त पूर्णा शान्त मनोरथ सतुडा वदनाथ
टिका लाउने पैसा यहाँ 25 रुपियाँको टिका। ड्राइभरले पनि यहाँ टिका लाउँदैछ, ड्राइभरले। ल
शान्त
फाइनल्ली अब टिका लाउने काम पनि सकियो हाम्रो। तल बाँध्दा हुन्छ।
यो मुठा मलाई पूजा गर्नै आउँदैन, धन्न दाजुहरू हुनुहुन्छ।
तल है, सकियो होइन त।
हजुर दाजु,
भुवन सर
भोक लाग्यो।
के तपाईँलाई पनि भोक लागेको हो? धुवा छुटेको हो?
खै धुवाइ चाहिँ छुटिहालेको छैन होइन, अहिलेसम्म सहन योग्य।
ल ठिकै छ त्यसो। ल ड्राइभर, हाम्रो ड्राइभर भिडियो भ्लगमा त उसलाई मैले ड्राइभरै बनाइदिइसकेँ। ड्राइभरको चाहिँ खै टिका, टिका खै टिकाहरू भेना खै त तपाईँको नि टिका कि टिका पुलु
कालो के को ब्याकग्राउन्ड के खराब भइसक्यो।
लाउनुपर्छ।
तिमीलाई
के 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 लेखा दिदी, के के किन्नु पर्यो देखाउनु।
मैले हलेसीको यो यस्तो यो देउताको फोटो फ्रेम गरेको, त्यस पछाडि पोते सिन्दुर टिका।
ल ओके, तपाईँ त्यो लाने
हजुर म यो लिन आँटेको,
घरमा झुन्ड्याउने, केमा झुन्ड्याउने?
घरमा जुन गाडी छ मेरो गाडीहरूमा परि स्कुटी गाडीमा।
स्कुटीमा? ए ओके, यहाँ चाहिँ दिदीले चाहिँ बेचिराख्नु भएको छ। ल फोटो पनि किनिदिने एउटा ल दिदीको। ए किनिदिनु भएको?
यो चाहिँ यहाँ कहाँ तल चढाउनु पर्ने होइन, यो चाहिँ तल चढाउनु शिवाजीको पाइलामा चढाउनु पर्ने।
तल। Okay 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 okay.
म छु अहिले।
कहीँनिर?
हलेसीको प्रसाद लगिदिनु पर्यो पर्यो।
ए आमालाई फेरि छोराले कहाँ
नगर न नानी, म यहाँ किन्दैछु।
के के किन्ने?
आमालाई पठाउनु पर्ने,
बोकेको तिमीले?
आमालाई, सासूलाई, सासू आमालाई पनि। ओम्बाने पेमेम छैन दिदी? खै कहाँ छ देखाउनु त।
यस्तो किरिङमा होइन?
होइन होइन, ऊ त्यो यस्तो डोरीवाला झुन्डाउने। यो त धेरै ठुलो रहेछ नि त, सानोवाला खै, सानोवाला खै?
400 घटाउने माइजू
छोरी भएको भए त यो लगिदिन्थेँ, अब बिहे नै गरेको छुइनँ।
लगेर राखिराख्नु न, पछि हुन्छ नि।
यो चाहिँ कति रुपियाँ हो यसको दिदी? यसको पनि दिइराख्नु ल, अर्को पनि यत्रो यत्रो ठिक्क हुन्छ।
आमा यो नवाती
अँ
दुइटै दुइटै
यो त साइडमा नि लगाएको औँठी किनेर यो त ठुलो भयो त तिमीलाई नि।
मम्मी ठ्याक्क ठाउँ दुइटै लङ भएको।
के यो गर्लफ्रेन्डलाई लगिदिएको को नि? मलाई चाहिँ को नि अलिक चाहिँ शङ्कै लाग्दैछ है। गर्लफ्रेन्डलाई औँठी इङ्गेजमेन्ट यो खै यसै खोकुलो खोकुलो कुनै औँलामा पनि मिलिरहेको छैन भनेपछि त्यो पक्कै गर्लफ्रेन्डलाई होला। टिका होइन
यो चाहिँ कतिको? यो चाहिँ कतिको अरे?
100 रुपियाँ। तिमीलाई त किन के भयो हालेर?
दाजु त्यो क्यामेरा किनिदिनु न त मलाई।
यहाँबाट जाउँ न पहिले।
यो खालको यो क्यामेरा किनिदिनु।
भ्लग गर्ने अरे क्यामेरा।
ए यस्तो चेन्ज हुन्छ यो।
ए चेन्ज हुन्छ सबै छोरा उठाएर।
स्कुटर ओछारी।
अब विपनाको क्यामेरा चाहिँ हाइज्याक गरिसकेको छु मैले। अब विपनाको क्यामेरा चाहिँ मसँगै रहन्छ।
र
हामी अब तल ओढाएर जाँदैछौँ। कसरी देखेको छैन? नजाने। हामी चाहिँ अर्को के अरे महादेव गुफा। ड्राइभरको अब फोटो खिचिदिनै पर्ने भयो। खै कहाँनिर
फुल नै फेरि।
ड्राइभरकोमा फोटो? ओइ 0.5 देखि एकछिन यो 1बाट भयो, यो 0. विपना त्यहाँ छोडै देखिँदैछ तिमी। ल हेर त,
घरको रविको घरको मम्मीको लागि
सबैलाई सम्झिँदाखेरि
सबैले किनेको छ मेरो घर माइती त्यहाँ सबिता आमा दिदी। ल अब चाहिँ लाग्यौँ ल हामी।
दिदी गयौँ ल,
हस् भाइ, धन्यवाद।
बाई बाई भन्नु नि त। फेरि फेरि आउँदाखेरि हामी तपाईँकोमै सामान किन्छौँ ल। भोजपुर आउनु होला घुम्न गयो,
हाम्रो यहाँ हुँदैन नि, फेरि रोटेसन हुन्छ, यो बिचतिर नै हुन्छ नि हामी फेरि यहीँ मात्रै हुँदैन।
भोजपुर फेरि भोजपुर घुम्न आउनु।
हजुर, हाम्रो एक एक हप्ता हुन्छ क्या।
सुन्नुभयो दिदी? फेरि भोजपुर घुम्न आउनु ल।
हस् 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 भाइ हस्।
ल मैले चिनिसकेँ त, अब चिनिसकेँ।
श्रीमान चाहिँ भोजपुरै गाडी चलाउनुहुन्छ क्या दिदी? श्रीमान चाहिँ भोजपुरै गाडी चलाउनुहुन्छ।
मुन्दुम ट्रेल घुम्न आउनु है दिदी, सुन्नुभयो? मुन्दुम ट्रेल घुम्न आउनु ल। ल ओके, अब हामी लाग्दैछौँ के गुफा अरे तलको के गुफा पो भन्छ बोजू?
गरेको भिडियो भनेको होइन।
बसा गुफा। बत्तीहरू हामीले माथि नै लिइहाल्यौँ बोजू। बसा गुफा
जडीबुटीहरू पनि लानुहुन्छ भने लानुहोस् है।
के के हो यो?
धुप सुनपाती, खैरुङपाती, कुमकुमपाती, फुलपाती, खैरुङपाती, कुमकुमपाती,
सुनपाती, भैरुङपाती, कुमकुमपाती। ओके ल यो पनि यो चाहिँ के खासमा?
शङ्ख शालिग्रामहरू, शिलाजीहरू
यो चाहिँ यसको यिनीहरूको ऊ चाहिँ के हो उपचार?
पूजा गर्ने बेला बाल्ने शङ्ख शालिग्रामहरू छ,
ए सुनपाती, भैरुङपाती, कुमकुमपाती।
कुमकुमपाती,
गीतमा चाहिँ सुनेको के अरे सुनपाती।
शिलाजित छ यहाँ।
शिलाजी छ त, शिलाजीहरू छ, बिकुमाहरू छ, याक्सगन्धाहरू छ, शङ्ख शालिग्रामहरू छ।
त्यो के ढुङ्गा हो त?
यो शालिग्राम हो।
सब शालिग्राम हो।
तिमीलाई त शिलाजित चाहिन्छ होला त हौ।
चाहिँदैन मलाई।
तिमी चाहिँ के बुझेर हाँसेको?
उसलाई चाहिन्छ शिलाजित।
किन मलाई चाहिँ अलि
तिमी चाहिँ के बुझेर हाँसेको भन ल।
शिलाजीले सबैले खान मिल्छ ल।
होइन हौ, यत्तिकै हाँसेको।
शिलाजीले धेरै फाइदा भएको
यो त के म जस्तो पनि छ।
छ।
घाउ चोटहरूमा लाउने।
बनसिलामहरू पनि पाउँछ।
एकछिन तनावग्रस्त स्थान अवस्थामा छौँ हामी त चाहिँ फोन छोड्यो भन्ने कुरा म सोधेर आउँछु नि त। हाम्रो फोन चाहिँ खासमा हराएको होइन रहेछ, फोन चाहिँ भेनाले अघि लगिसक्नु भएको रहेछ खासमा। त्यसै आत्तिम गर्लफ्रेन्डलाई बोकिदिएको औँठी देखाउनु त।
सेनुमा भनेको हावा गफ हान्नुहुन्छ। हावामा
काहीँलेको एकछिन रङै खै रङै चेन्ज भयो होइन त।
चेन्ज भयो नि कसम।
हामी त भ्लग बनाउँदैछौँ।
मेरो त फोटो पनि छैन।
कस्तो आनन्द है मलाई।
विपना सुत्केरी मसला रहेछ यहाँ,
के गर्नु मैले, म छु।
लगिराख्ने कि
रवि लैजाऊ, रवि लैजाऊ सुत्केरी मसला तिम्रो लागि।
सुत्केरी मसला काम लाग्छ।
भेट्छौ यो
खै यो कहाँबाट? हेलो, कहाँबाट बोल्ने? सुत्केरी मसला छ मात्र रु 100 रुपियाँ सुत्केरी मसला। लाने चाहिँ कोही होइन रहेछ। ए उ त्यो अफ गर्नु ल। माथि नै किन्यौँ, अब के गर्नु
एउटा झुक्रेर जानुहोस् है।
होइन। ऊ के लिइसकेको
गर्ने चाहिँ लानु।
ओके, अब चाहिँ हामी के गुफा अरे? बसाहा गुफा। अबको बसाहा गुफा हाम्रो एन्ट्री भइसकेको छ। यहाँ चाहिँ एकदमै धेरै चमेराहरू पाउँछ। यहाँ चाहिँ कराइरहेको छ चमेराहरू यहाँ, तर देखिँदैन, तर एकदमै धेरै चमेराहरू छ।
गुफा त गुफा डेन्जर रहेछ नि त अँध्यारोमा। राम कसलाई
अहिले हामी प्रवेश गरेको मन्दिर चाहिँ बसाहा गुफा, जुन चाहिँ हलेसी गुफा परिसरको पश्चिम दिशामा रहेको छ। र किंवदन्ती अनुसार भगवान शिवले आफ्नो रथको बल्ली यही गुफाको मुखमा राखेर शत्रुबाट बच्नु भएको भन्ने भनाइ रहेछ। र यो गुफाभित्र चाहिँ गणेश लगायतका अन्य देवी देवताको आकृति रहेछ, जसलाई चाहिँ भक्तिभावले हेरेर पूजाआजा गर्ने गरिँदो रहेछ। र बौद्ध र किराँत परम्परा अनुसार बसाहा गुफामा ध्यान गर्दाखेरि चाहिँ दीर्घायु र पुण्य प्राप्त हुन्छ भन्ने प्रचलन रहेछ। किनभने चाहिँ यो गुफामा अथवा यो बसाहा गुफामा चाहिँ अशुभ कुरा बस्दैन, त्यसैले हामीलाई चाहिँ यहाँ सकारात्मक ऊर्जा मिल्छ र पवित्रताको महसुस हुन्छ भन्ने पनि भनाइ रहेछ।
चलो,
आमामा कस्तो
कोही कोही मान्छेहरूको धुवा छुट्न थालेछ अब। यस्तै हुन्छ क्या, मलाई थाहा छ, यस्तै हुन्छ, मलाई थाहा छ।
आमामा यस्तो ठाउँमा पनि हुँदो रहेछ हौ।
अब यहाँ हामी त थुप्रो किसिमको कहानी छ यहाँ त।
अब मान्छेले फरक फरक किसिमले
यहाँ लामाहरूकोमा पनि अरू अरू कुरा हुन्छ, उता भइरहेको मान्छे त छोड्न यस्तै छ यहाँको चाहिँ। अब कसैले यस्तो यहाँ 4-5 साल बसेर कुरा सुने सुने सुनेर यस्तो भन्ने पनि हुन्छ, कसैले किताबमा हेरेर भन्ने पनि हुन्छ हो। यिनीहरूको किताबमा लेखेको अर्को किताबमा त पढ्नु किताबमा त छैन, तर हाम्रो यो नेको बारेमा यस्तो किताब लेखेको छ रिम्बुचेहरूले। त्यो उनीहरू 5-6 वटा रिम्बुचेहरू मिलेर बनाएको रहेछ। त्यो किताबमा चाहिँ यो सान्थ्यङको नम्गो भन्छ। यहाँबाट कसैले शिवाजी उड्यो, शिवाजी भाग्यो, गुरु रिम्बुचेले उड्यो भन्छ नि, यहाँबाट भागेर उतापट्टि लुक्यो भन्छ, यहाँबाट उडेर गुरुले उतापट्टि पूजा गरेर भन्छ, यस्तो हुन्छ नि। त्यो चाहिँ सान्थ्यङको नम्गो भन्छ, यो उडेको भागेको होइन। यो चाहिँ सान्थ्यङको नम्गो भन्दाखेरि हाम्रो नङ्बामा चाहिँ नम्गो, बुद्धिस्टमा चाहिँ नम्गो सगो भनेर दुईवटा।
हो, अचम्म लाग्यो।
राम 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 राम। सेनु त फोटोग्राफर। जिन्दगीमा देख्न पाइयो है यस्तो गुफाहरू पनि। राम सृष्टि अपरम्पार भनेको यही हो। आमामा यस्तो ठाउँमा पनि यस्तो हुन्छ। के भयो रेखा? अन्त नि यस्तो भित्र यो मान्छेले बनाएको हो कि होइन?
मान्छेले यो फोटो चाहिँ खिचौँ न त,
सक्यो त
कस्तो अचम्म।
यो फोटो चाहिँ खिचौँ न त एउटा सबैजना।
हामी चाहिँ यहाँदेखि निस्क्यौँ। अलिक स्टोरेजहरू पनि कम छ, भ्लग चाहिँ अब म्यानेज गरेर बनाउनुपर्छ। तर यो ठाउँ चाहिँ कस्तो अचम्म हो र। ल हलेसीको सेरफेर यस्तै रहेछ। हाम्रो चाहिँ लगभग पूजा गर्ने ठाउँ चाहिँ अब सकिसक्यो। अनि हामी अलिअलि फोटो सेसनहरू गरेर घर जान्छौँ। ल
त्यो भात खाएर जाने हो क्या? भात खाएर डाइरेक्ट निस्किने क्या उता? आउनु मन्दिर भनेको
मन्दिरबाट अब चाहिँ फाइनल्ली फर्किसक्यौँ। आयो थाक्यो हौ। ल यो चाहिँ के हो नि ठाउँको नाम? यस्तो दामी देखेको छ। हाम होला अब खाएँ ल, अब मेरो चाहिँ आउँदैन फेरि।
खलालो त।
किन राखिरहेको फोटो? ल ल ल ल हेर्नु।
कुच्चिएको रहेछ।